अहिले पनि पोलियो विरुद्धको खोप नलगाएका बालबालिकामा पोलियोको जोखिम उच्च रहेकाले सरकारले खोप अभियानलाई पुनः सञ्चालन गर्दैछ। यस अभियान अन्तर्गत पहिले खोप नलगाएका 14,60,612 जना बालबालिकालाई पोलियो विरुद्धको आईपीभी खोप दिने तयारी सरकारले गरेको हो। सरकारले नियमित खोप अन्तर्गत पोलियो खोप समावेश गरे पनि अन्तर्राष्ट्रिय स्तरमै खोप अभाव भएका कारण केही वर्ष यता यो खोपबाट बालबालिका वञ्चित बनेका थिए। यसै विषयलाई मध्यनजर गर्दै विक्रमसम्म 2073 वैशाखदेखि 2075 असोज महिनासम्म जन्मिएका बालबालिकालाई अहिले पोलियो विरुद्धको आईपीभी खोप दिने भएको हो।
विद्यालय हुने भएको कारणले गर्दाखेरि करिब करिब 34,000 भन्दा बढी हामी विद्यालयबाट खोप सञ्चालन गर्दैछौँ। स्वास्थ्यकर्मी परिचालन हुने 34,000 भन्दा बढी स्वास्थ्यकर्मीहरू पहिचान हुनुहुँदैछ भने स्वयंसेवकहरू 60,000 भन्दा बढी स्वयंसेवकहरू पहिचान हुनुहुँदैछ।
पोलियोमाइलाइटिस अर्थात् आम भाषामा पोलियो भनेर बुझिने पोलियो रोगले कुनै समय विश्वलाई आतंकित बनाएको थियो। युरोपदेखि अमेरिका पोलियोले आक्रान्त। सन् 2060 को दशकसम्म पोलियो रोग युरोप र उत्तर अमेरिकामा फैलिएको थियो। तर सन् 1994मा अमेरिका, सन् 2002मा युरोप र सन् 2020मा अफ्रिकामा पोलियो मुक्त घोषणा गरियो। सन् 1998देखि सन् 2010सम्म नेपालमा 32 जनामा पोलियो संक्रमण। सन् 2014मा नेपाललाई पोलियो मुक्त घोषणा। पोलियो विरुद्ध नेपालका कदम। नेपालमा 2071 सालदेखि पोलियो विरुद्धको खोप सञ्चालन गरिएको छ। सरकारले हाल पोलियो विरुद्ध दुईवटा खोप सञ्चालन गर्दै आएको छ, जसमा नियमित खोप माध्यमबाट ओपिभी खोप 6 हप्ता, 10 हप्ता र 14 हप्ताको उमेरमा लगाइने खोप हो। यस्तै आईपीभी खोप 14 हप्ता र 9 महिनाको उमेरमा लगाउनु पर्ने खोप हो। पोलियो रोग शून्य बनाइराख्न खोप महत्त्वपूर्ण मानिन्छ, तर अहिले पनि काठमाडौँ उपत्यकामा 15% बालबालिका पोलियो विरुद्धको खोपबाट वञ्चित भएको अनुमान छ। पोलियो रोग नेपालमा छैन, खोप किन खुवाउने तथा किन लगाउने भन्ने गलत सोच अहिले पनि विद्यमान छ। तर संसारमा पोलियो रोग अहिले पनि उन्मूलन नभएका कारण नेपालमा पनि उत्तिकै जोखिम छ।
वर्षौँदेखि प्रयोग गरिरहेको कारणले गर्दाखेरि अहिले स्वास्थ्यकर्मीहरूले ढुक्क भएर लगाइ पनि राख्नु भएको छ। अभिभावकहरूलाई पनि हामीले त्यही मेसेज दिइ पनि राखेका छौँ।
दक्षिण एसियाली मुलुकहरू पाकिस्तान र अफगानिस्तानमा अहिले पनि पोलियो संक्रमण कायमै छ, जसका कारण नेपालमा पोलियो रोगको जोखिम उत्तिकै छ, जसका लागि पोलियो विरुद्धको खोप नै एक महत्त्वपूर्ण विकल्प हो। त्यसैले पोलियो खोप छुटेका बालबालिकालाई पोलियो विरुद्धको खोप दिन आम नागरिक पनि सचेत र जागरुक हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।